हेलो एभ्रिवान, नमस्ते। आज फेरि बाबुलाई हस्पिटल लानुपर्ने भएर हामी बुढाबुढी टक्क रेडी भयौँ। अनि त्यस पछाडि दमकको भ्यू हेर्दै हेर्दै गयौँ। अनि मम्मी ड्याडी चाहिँ अलरेडी गाडीमा गइसक्नु भएको थियो। अनि हामी चाहिँ स्कुटीमा गयौँ। अनि महेन्द्र हाइवे हुँदै हुँदै गएको त आम्मामा यस्तो खाल्टाखुल्टी परेको थियो, पानी परेर अनि कुदाउँदा पनि पुरा गाह्रो भइरहेको थियो। आज चाहिँ मलाई यस्तो निन्द्रा लागेको थियो नि साथीहरू, पुरा टायर्ड फिल भइरहेको थियो। अनि जाँदा जाँदा यस्तो धमाकेदार पानी पऱ्यो नि, पुरा नित्रोकै बनाएर भिजाएर छाड्यो। अनि अब चाहिँ यस्तो पाराले हुँदैन भनेर हामी एउटा पसलमा छिर्यौँ। अनि त्यस पछाडि रेनकोट किन्यौँ। अनि जीवनले चाहिँ अलरेडी लगाइसक्नु भएको थियो। अनि मैले चाहिँ रेनकोट लगाउन थालेँ। अनि टक्कसँगले बिर्तामोड पुग्यौँ, पानी पनि ट्याक्कै रह्यो। हामी पुग्दा चाहिँ मम्मीहरू अलरेडी पुगिसक्नु भएको थियो। अनि त्यसपछि हात चेकअप सेकअप गरेर चाहिँ अब खाजा खाने टाइम भएर सबैजना मिलेर खाजा खान थाल्यौँ। उतापट्टि चाहिँ मम्मी ड्याडी फाल्टै खाजा खाँदै हुनुहुन्थ्यो भने हामी बाबु म जीवन चाहिँ अर्कै खाजा खाँदै थियौँ। अनि त्यस पछाडि खाजासाजा खाइसकेपछि चाहिँ बाबुलाई चाहिँ एकदमै धेरै ज्वरो आएको कारणले चाहिँ हामीले बिएनसी हस्पिटलमा लिएर आयौँ। अनि रिपोर्ट सिपोर्ट लिएर चाहिँ बिएनसी हस्पिटललाई चाहिँ बाई बाई गर्दै हामी चाहिँ फुपू दिदीको घरतर्फ लाग्यौँ। फुपू दिदीको घर चाहिँ बिर्तामोडमै रहेछ। अनि त्यस पछाडि भोलि बिहानै हस्पिटलमा चाहिँ 9 बजे नै बोलाएको थियो, त्यस कारण चाहिँ हामी उतै बस्ने निर्णय गरेको थियो। साथीहरू बाई बाई।